नमो भगवते वासुदेवाय नमः। त परमादरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन हामीले बरुथिनी एकादशीको विषयमा चर्चा गर्नेछौँ। कहिले रहेकी छन् त बरुथिनी एकादशी, कुन दिन परेको छ वैशाख महिनामा एकादशी कुन दिनलाई मान्ने हामीले, विशेष गरिकन 11 गते मान्ने कि 12 गते मान्ने कि 10 गते मान्ने कि कहिले छ त एकादशीको तिथि? बरुथिनी एकादशी विशेष गरिकन 2082 साल वैशाख महिनाको 11 गतेका दिनमा पर्न गइराखेकी छन्। बिहिबार गुरुबारका दिनमा अत्यन्त राम्रो संयोग परेको छ सज्जनवृन्द। र विशेष गरिकन यसै दिनमा हामीले बरुथिनी एकादशीको कथा महात्म्यहरू पनि तपाईँको चाहिँ श्रवण गर्नेछौँ। र साथमा तपाईँको चाहिँ विशेष गरिकन भनेको बरुथिनी एकादशीका दिनमा के के गर्ने नियम के रहेको छ, विधि विधान के रहेको छ, बरुथिनी एकादशीको महत्त्व। उसो त एकादशी जति पनि एकादशी हुनुहुन्छ सबै एकादशीको महत्त्व उत्तिकै रहेको छ, तर बरुथिनी एकादशीको महत्त्व अलग खालको छ सज्जनवृन्द। अझै धेरै पुण्य दिने खालको तपाईँको चाहिँ विशेष गरिकन एकादशी रहेकी छन् बरुथिनी एकादशी। त बरुथिनी एकादशीको महत्त्व विशेष गरिकन जुन एकादशीको व्रत बस्ने व्रतीहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष महत्त्व बोकेको एकादशी रहेकी छन् बरुथिनी एकादशी। दशौं हजार वर्षसम्म तपस्या गरेको फल दिने यो एकादशीको पुण्य अनन्त गुणा रहेको छ। एकदमै ठुलो महत्त्व बोकेको, धेरै नै जस्तो सुकै पापीलाई पनि मुक्ति दिलाउने एकादशी रहेको छ। शुभ पुण्य कर्महरू गरिकन यस दिनमा विशेष गरिकन पवित्र कर्महरू गर्नुपर्दछ। एकादशीको दिनमा निष्ठा एकभक्त रहिकन भगवान विष्णुको आराधना, भगवान नारायणको आराधना गर्ने दिन पनि रहेको छ। अत्यन्त पवित्र पावन दिन। अब यस दिनमा बिहान के के गर्ने त, बिहानदेखि साँझसम्म मैले त्यो पनि बताउने छु। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। विशेष गरिकन भनेको बिहान प्रातःकालमा उठ्ने, अलि छिटै उठेर ब्रह्म मुहूर्तको समयमा सकभर उठ्नु, नबोलिकन नुहाउनु यस दिनमा, किनकि एकादशी पवित्र पावन एकादशी रहेकी छन् बरुथिनी एकादशी। बिहान एकदमै सबेरै उठेर पवित्र स्नान गर्नु, आफ्नो घरलाई अघिल्लै दिनदेखि एकदमै सफा सुग्घर गरिराख्नु, सफा बनाइराख्नु, एकदम क्लिन। त त्यसपछिबाट नुहाई धुवाई गरिसकेपछि हजुरहरूले तिलक धारण गरेर भगवानका पवित्र तपाईँको चाहिँ वस्त्र, आफूले पनि पवित्र वस्त्र लगाउनु र साथमा तपाईँको चाहिँ भगवान सूर्यलाई अर्घ चढाउन सक्नुहुन्छ। आफ्ना नित्य गरिने कर्महरू पाञ्चायन देवताको पूजा गर्नु होला। घरमा दीप तपाईँको चाहिँ जलाउनु पर्दछ त्यस दिनमा। सके विशेष गरिकन भगवान विष्णुका निमित्तमा घृतपाक्य नैवेद्य पनि बनाउनु। भगवान विष्णुलाई जलद्वारा, पञ्चामृतद्वारा, गाईको दुधद्वारा स्नान गराउनु। यदि मूर्ति छन्, प्रतिमा छन् भनेपछि दियो कलश गणेश गरेर पनि गर्न सक्नुहुन्छ हजुरले पूजा। त्यसपछिबाट नभए शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम भगवानलाई पनि विशेष सेवा गरिकन हजुरले पूजा अर्चना गर्न सक्नुहुन्छ। तर रातो अक्षता चाहिँ नचढाउनु होला। गणेशलाई बाहेक अन्य देवी देवतालाई, विशेष गरिकन विष्णु भगवानलाई हामीले चढाउन हुँदैन अक्षता। तिलको अक्षता, जौ तिलको अक्षता मानेर चढाउनु होला। यस दिनमा भगवान विष्णुका विविध मन्त्रहरू छन्, गजेन्द्र मोक्ष र तपाईँको चाहिँ विष्णु सहस्रनाम मन्त्र, विष्णु सहस्रनाम भगवानका हजार नामको अर्चना गर्ने पाठ गर्न सक्नुहुन्छ। यस दिनमा सकिन्छ बिहान आफ्नो घरमा पूजा गरिसके पश्चात तपाईँको चाहिँ गङ्गा स्नान गर्न पनि गङ्गा स्नान गर्ने, गङ्गा तपाईँको चाहिँ गङ्गा स्नान पनि गर्न सक्नुहुन्छ।
बिहान तपाईँको चाहिँ भ्याइएन, बिहानको समयमा टाढा छन् गङ्गाजी भनेपछि हजुरले दिउँसो आफ्नो समय मिलाएर एकचोटि भए पनि गङ्गामा जरुर जानु। गङ्गा भगवती पवित्र पावन रहेकी छन् कलियुगमा सज्जनवृन्द। सारा पापहरूलाई नाश गर्न सक्ने क्षमता भगवती गङ्गामा रहेको छ। ओम भागीरथ्यै च विद्महे विष्णुपद्ध्यै च धीमहि तन्नो गङ्गा प्रचोदयात्। र विविध मन्त्रहरू छन् गङ्गा भगवतीका। हातमा जल आफ्ना पितृहरूका निमित्तमा हातमा थोरै जल लिएर ओम गङ्गाय नमः, गङ्गा कवचस्य विष्णु ऋषिः विराट छन्दः चतुर्दश पुरुष उद्धारणार्थे अर्थे पाठे विनियोग। जल छोडिदिनु। त्यसपछि हातमा जौ तिल अक्षता के छ त्यो लिएर नमस्कार गर्नु, प्रार्थना गर्नु भगवती गङ्गासँग। ओम दर्भेरूपा महाभागे स्नाने च तर्पणेपि च अभिषेके पूजने च पातु मां शुक्लरूपिणी विष्णुपादः प्रस्तुतासिः। ओम भागीरथ्यै च विद्महे विष्णुपद्यै च धीमहि तन्नो गङ्गा प्रचोदयात्। ओम गङ्गा भगवत्यै नमः। हे भगवती गङ्गा माता, हजुरको चरणमा नमो नमस्कार छ। हे भगवती पवित्र पावनी गङ्गा भगवती, हजुरलाई यो फुल पुष्प, यी जौतिल चन्दन जे जे छ मैले आफ्नो श्रद्धा भक्तिका साथमा अर्पण गरेँ भगवती भनिकन गङ्गामा तपाईँको चाहिँ अर्पण गरिदिनु। एउटा फल छ भने अर्पण गरिदिनु। र आफ्ना पितृदेवताका निमित्तमा जो मृतजनहरू हुनुहुन्छ, यदि माता पिता नहुने व्यक्तिहरूले विशेष गरिकन त्यस दिनमा पितृहरूका निमित्तमा जलदान गर्न सक्नुहुन्छ, विशेष तर्पण गर्न सक्नुहुन्छ है त। अन्य पितृहरूका निमित्तमा फलहरू अर्पण गर्न सक्नुहुन्छ विशेष गरिकन। र साथमा हजुरले भगवान सूर्यलाई पनि अर्घ चढाउनु होला गङ्गामा पनि विशेष गरिकन। र साथमा अब यस दिनमा केही न केही दान गर्नुको महत्त्व पनि धेरै रहेको छ। गङ्गा स्नानको महत्त्व वैशाख महिनामा अत्यन्त धेरै हुनु, त्यसमाथि पनि एकादशीको पवित्र पावन दिन पर्नु र दान पुण्यादि कर्महरूको फलको महिमा पनि धेरै रहेको छ, अनन्त गुणा फल रहेको छ सज्जनवृन्द। आफ्नो गच्छे आफ्नो श्रद्धा अनुसार हजुरहरूले दान गर्न सक्नुहुन्छ कुनै पनि शुद्ध सामग्रीहरू, शुद्ध चिजहरू। विशेष गरिकन अनाथ अपाङ्गता भएका व्यक्तित्वहरू र साथमा तपाईँको चाहिँ जो जन हजुरको अगाडि याचन गर्दछन्, केही चिज माग्दछन् भनेपछि हजुरले त्यस दिनमा सकभर आफ्नो गच्छे अनुसार केही न केही चिज भए पनि दिनु। अत्यन्त पवित्र पावन हुँदछ। भाग्यको उदय सौभाग्यलाई बढाउने दिन रहेको छ सज्जनवृन्द। बरुथिनी एकादशी सौभाग्य सुख समृद्धिलाई वृद्धि गर्ने दिन रहेको छ। सन्तान सुखका लागि पनि अत्यन्त धेरै महत्त्व बोकेको यो पवित्र पावन एकादशीको दिन रहेको छ। कलियुगमा एकादशी बराबरको फल दिने अन्य न कोही व्रत छ न कोही तपस्या छ सज्जनवृन्द। एकादशीको महत्त्व अत्यन्त धेरै रहेको छ। हाम्रो यो जिह्वाले व्याख्या कैयौँ वर्षसम्म गरे पनि सिद्धिन्न। त यति महत्त्व बोकेको दिन हो एकादशी। सौभाग्यलाई दिलाउने, भाग्यहीनलाई भाग्य दिलाउने दिन रहेको छ। ओम विष्णवे नमः भन्ने महामन्त्रको जप गर्दै भगवान नारायणलाई अर्घ अर्पण गरिदिनु, दुध चढाइदिनु। त्यसपछिबाट तपाईँको चाहिँ राम्रा रङ्गी बिरङ्गीका फुलहरू तपाईँको चाहिँ विशेष गरिकन चढाउन सक्नुहुन्छ। अनेकौँ थरीका फुल पुष्प आदि वस्तुहरूले भगवान नारायणको पूजा गर्नु। शङ्खको जल छ भने शङ्खको जल, दाहिने शङ्खको जल छ भने हजुरले दाहिने शङ्खमा जल राखेर भगवान नारायणका श्रीचरणमा अर्पण गरिदिनु। र साथमा हातमा तिल लिएर ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः भनिकन अर्पण गर्नु। ध्यान गर्नु, चिन्तन गर्नु भगवानको। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवानलाई बडा दिव्यताका साथमा ध्यान गरिकन हजुरहरूले फुल पुष्पादि वस्तुहरू, घृतपाक्य नैवेद्यहरू र साथमा तुलसीको मञ्जरी या तुलसीको पत्ता या कुनै पनि चिज हजुरले भगवानलाई अर्पण गर्नुहोला। यसले पनि भगवान प्रसन्न हुनुहुन्छ। भगवानको आशीर्वाद अत्यन्त शुभदायक रहन्छ सज्जनवृन्द र भाग्यको उदय हुन जाँदछ। विशेष गरिकन बरुथिनी एकादशीको महत्त्व अत्यन्त धेरै रहेको छ, अत्यन्त पवित्र पावन रहेको छ। यस दिनमा सकिन्छ भने दीपहरू जलाउनु विशेष महत्त्व रहेको छ सज्जनवृन्द। देवालयहरूमा, मठ मन्दिरमा, भगवान विष्णुको मन्दिरमा, भगवान श्री कृष्णचन्द्रको भगवानको मन्दिरमा या हजुरले लड्डु गोपाल घरमा पूजा गर्ने गर्नुभएको छ या कुनै पनि तपाईँको चाहिँ भगवानको स्वरूपलाई सम्झेर हजुरले पूजा गर्न सक्नुहुन्छ। विशेष महत्त्व बोकेको दिन, विशेष पवित्र पावन दिन रहेको छ सज्जनवृन्द। र जो सारा पापहरूलाई तत्क्षण नष्ट गर्न सक्ने क्षमता रहेको छ भगवानको तपाईँको चाहिँ बरुथिनी एकादशीको महत्त्व सज्जनवृन्द। दशौं हजार वर्षसम्मको जुन तपस्या हुन्छ, यो एक दिन गरिएको हामीले उपासना व्रतको प्रभावले कैयौँ जन्मका पापहरू दोषहरू नष्ट भएर जाँदछ। सुख समृद्धि मोक्षको प्राप्ति हुने गर्दछ अन्तमा। र तपाईँको चाहिँ विशेष गरिकन यस दिन दानको महत्त्व छ। मैले अघि भनिसकेँ हजुरहरूका लागि अत्यन्त पुण्यकारी मानिन्छ। कुनै पनि अन्नादि वस्तुहरूको दान गर्नु या वस्त्रादि चिजहरूको दान गर्नु यस दिनको महत्त्व रहेको छ सज्जनवृन्द। पुण्य फलदायी प्राप्ति हुँदछ, पुण्य फलको प्राप्ति हुँदछ। राजा मान्धाता धुन्धुमारको पनि मुक्ति भएको थियो। त्यस्ता व्यक्तिहरूको पनि विशेष गरिकन भगवानको ध्यान चिन्तनले पनि तिनीहरूको तपाईँको चाहिँ मुक्ति प्राप्ति भएको थियो। र साथमा विशेष गरिकन जसले यो व्रतको नियमअनुसार पालना गरिकन व्रत उपासनाहरू गरे, भगवानको सेवा भाव गरे, उनीहरूको यस लोक र परलोकमा पनि तपाईँको चाहिँ सुखभोग गरेका थिए सज्जनवृन्द। कैयौँ शापबाट पनि मुक्ति प्राप्ति गरेका थिए। कैयौँ दोषहरू, कैयौँ श्रापहरूबाट पनि मोक्ष प्राप्ति गरेका थिए। र साथमा यस दिन एकादशीको पवित्र पावन दिन रहेको छ। सकभर क्रोध, रिस, राग, अहंकार, झुट यस्ता कुराहरूलाई नजिक नल्याउनु आफ्नो शरीरमा, किनकि जब मन दूषित हुन्छ, विचार दूषित हुन्छ, तब तपाईँको चाहिँ मन पनि दूषित हुन्छ। त्यो भएका कारणले यस दिनमा सकिन्छ भगवानको भजन कीर्तन गर्ने, भगवानका नामहरूको सङ्कीर्तन गर्ने र साथसाथमा विशेष गरिकन भनेको कीर्तन श्रवण, भगवानका पवित्र कथाहरूको श्रवण गर्ने, आफैले कथाहरूको पाठ गर्न पनि सक्नुहुन्छ। महात्म्यको पाठ श्रवणले पनि कैयौँ शुभ फलहरू हामीलाई प्राप्ति हुने हुँदछ। आध्यात्मिक गुणको प्राप्ति हामीलाई हुने गर्दछ। साथमा दोस्रो दिन द्वादशीको दिन रहेको छ सज्जनवृन्द। उसो त 11 गतेको दिनमै द्वादशी तिथि प्रारम्भ हुनेछन् है। एकादशीको दिनमा व्रत गर्न सक्नुहुनेछ र द्वादशी पनि यसै दिनमा छन्। द्वादशीको तिथि भोलिपल्ट पनि रहेका छन् सज्जनवृन्द। 12 गतेको दिनको बिहानसम्म रहेका छन् द्वादशी तिथि। बिहानको समयमा पारायण गर्न सक्नुहुन्छ बल्ल एकादशीको। त रात्रिमा जागरण बस्ने, भगवानको भजन कीर्तनहरू गर्ने, यो चाहिँ अत्यन्त शुभदायक रहेको छ हजुरहरूका लागि। भगवानको आशीर्वाद मिलिरहोस्, शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै 11 गतेका दिनमा पर्न गएका छन् सज्जनवृन्द। बरुथिनी एकादशी अप्रेल 24 तारिकको दिनमा हजुरहरूले व्रत पूजा उपासना गर्न सक्नुहुन्छ। जय रहोस्, भगवानले सबैको कल्याण गर्नुहुनेछ। शुभ।